चिसापानी। ओ सबजना हल्ला गरेको छु रे। Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ सट्ट ब्याग स्याग बोकेर यो कम्मल सम्मल बोकेर हिँडेको देख्दाखेरि कहाँ जाँदैछ भन्ने लाग्यो होला। यहाँ सबैजना यहाँ प्याक छ, यो पनि सामान यहाँ हातमा बोकेर कहाँ जाँदैछन् भन्ने लाग्यो होला होइन। हामीहरू जाँदैछौँ आज चिसापानी, चिसापानी घुम्न जाँदैछौँ। अनि चिसापानी नामै चिसापानी छ भनेपछि चिसो त होला होइन। त्यही भएर यस्तो कम्बल सम्बल लगेर जान लाग्छौँ। यो कम्बल चाहिँ अहिले हातमा समाउनु परिरहेको छ, पछि त्यो झोलामा हाल्नु पर्ला उतै केटाहरूको झोलामा। अनि यता पछाडि झोलामा चाहिँ कपडाहरू प्याक छ पुरै, यसकोमा पनि ठाउँ नभएर यसमा पनि प्याक छ पुरै कपडाहरू। अनि त्यही हो, अब जाँदैछौँ हामीहरू चाहिँ यताबाट निस्किसक्यौँ भनौँ। अहिले लगभग लगभग कति बज्यो, कति बज्यो? 10 बजिसक्यो लगभग बिहानको। अनि हामीले चाहिँ बिहान 8-9 बजे जाने भनेको थियौँ, किनकि अब उता चिसापानी गइसकेपछि माथि राजकाँडा पनि जाने भनेको थियो। खासमा चाहिँ राजकाँडै हो। आउन आऊ। यस्तो छ कि कन्डिसन बसको चाहिँ खत्तम छ, भिड पनि उस्तै छ यहाँ, साह्रै गाह्रो छ कि। ए मेरो लागि सिट दिने कि नै यार, मलाई सिट को दिने भन। जोसँग माग्यो त्यसले त फिक्सै दिन्छ होला यार होइन।
यति ह्यान्डसम छ कि सबले।
प्रकाश सर कसको फेभरेट सर हुन् भन? केपी बा हेर त यिनीहरूमा आफै मात्र सिटमा बसेछन्।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
गाइस, आज हम चिसापानी जा रहे हैं। क्या बोलते हैं, चिसापानी राजकाँडा वो सनसेट देखने के लिए जा रहे हैं हम। सनराइज कितने भीड़ है देखो।
ऊ त्यहाँ छ त सनसेट।
सनसेटमा
डाँडा हिँड्नलाई जान लाग्यो कि हिँड्नलाई। सो हामीहरू निस्किसक्यो यताबाट ट्याक्क डिपो स्कुलबाट। सो फाइनली हामीहरू पुगिसक्यौँ लगभग 1-2 घन्टा, 2 घन्टापछि, 2 घन्टाभन्दा पनि बढी नै लाग्यो टाइम। हामीहरू पुगिसक्यो चिसापानी। यता चाहिँ चिसापानीको पुल, कर्णाली ब्रिज, चिसापानीको पुल भइहाल्यो। अनि हामी चाहिँ यहाँ रोकेका छौँ। त्यसपछि अब हामीले चढ्नुपर्ने चाहिँ कुन डाँडामा हो? अनि चढ्नुपर्ने भनेको हाम्रो यो डाँडा हो होइन। हामीहरू चाहिँ यताबाट नास्ता खाएर अब सामान किनेर माथि खानको लागि हामीले चाहिँ केरा किन्यौँ, स्याउ किन्यौँ, अनि फ्रुटहरू किन्यौँ, चाउचाउहरू किन्यौँ, अनि जङ्क फुडहरू पनि किन्यौँ, अनि डाइटी फुडहरू पनि किन्यौँ। अनि हामीहरू चाहिँ त्यहाँबाट अब हिँड्नु जाँदैछौँ। यहाँबाट बस उता अगाडि राखेको थियो, अनि यहाँबाट उहाँसम्म हिँड्नुपर्छ कि त्यहाँनिर, त्यहाँसम्म हिँडेर अनि त्यहाँबाट चाहिँ हामीले के भन्छ त्यो माथि चढ्नुपर्ने हुन्छ उकालो। अहिले त ठिक ठिकै छ, तर यति सामान छ यो अब के भन्नाले कपडाहरू छ कि माथि चिसो हुन्छ अरे, त्यही भएर यहाँ अब हुडी सुडी सबैको मिलाएर अब धेरै भइहाल्छ कि दुई तिनजनाको एक एक हुडी भयो त यार पुरा भरियो होइन। अनि सानो सानो ब्ल्याङ्केटहरू पनि यसमा हालेको छ। त्यही हो, अब उकालो चढ्ने बेला गाह्रो हुन्छ, अहिले हात दुख्न थाल्यो। उकालो चढ्ने बेला अब के के हुन्छ हेरौँ, अब हेर्दै जाउँ। सो गाइज हामीहरू चाहिँ अस्मित, म अनि एकजना यो हाम्रो सालाजी, हामीहरू तिनजना यता पुगिसकेका छौँ। हाम्रो अरू केटाहरू चाहिँ तिनजना माथि छन्, अरू चाहिँ तलै छन् कि फेरि धेरै तल छन्। केटीहरू चाहिँ फेरि हिँड्न सकिरहेनन्, त्यही हो लास्टै गाह्रो छ तर हिँड्नलाई यार। भर्खर त यति यहाँ पुगेका छौँ, अझ यहाँबाट त यस्तो त हामी हिँडेको त कति लगभग बहुत हिँड्नु छ यार। एक डाँडा पनि काटेको छैन, दुई डाँडा काट्नुपर्छ क्या हो। हामी यहाँ पुगेका छौँ, यहाँबाट भ्यू पनि मस्त छ होइन। यस्तो गाह्रो भइरहेको यार, के भन्ने, घाम भइरहेको, घाम लास्टै। एक त यो सामानहरू भयो नि त, यता सामान छ, यो ब्याग भयो पछाडि भइहाल्यो, पुरै पसिनाले भिजिसक्यो यार म। अरू के छ सालाजी? ठिक बा। सो गाइज हामीहरू आधा बाटो पुगिसक्यौँ। यिनीहरू यहाँ थाकेर देखा त त्यहाँ हैरान भइसकेका छन्। यिनीहरूले पानी पनि दिएन यार, यता यिनीहरूले हामीलाई पानी पनि दिएन, पानी सधैँ पनि पानी दिएन यार। अहिले भिडियो बनाएको त पानी दिइरहन्। ल ल्याऊ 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 पानी। अहिले हेर न यार, यस्तै हो कि भिडियो, त्यही भएर भिडियो बनाएको मैले। ल पानी अहिले चाहिँ दियो है। खाने ल खा। यस्तो गाह्रो छ होइन, लास्टै गाह्रो छ, बेकार हो। राजकाँडा नाम मात्र हो। यहाँ चाहिँ यो नफाल पानी एक घुट पनि।
ल जाउँ जाउँ साथी।
अहिले चाहिँ दियो, तर यिनीहरूले भिडियो बनाएर दियो है गाइस। यस्तो छ, राम्रै छ बाटो त है बनाएको, तर त्यही हो अब हिँड्नु मान्छे सक्नु पऱ्यो। पाहाडतिरको मान्छे त हिँड्न सकिहाल्छ, तराईको मान्छे त अब त्यही हो, हामी पनि हिँड्न नसक्ने भइसक्यो।
त यहाँबाट त
त्यस्तै छ, रमाइलो छ त्यो होस्। अझ हामीहरूले आधा घन्टा जति, कति एक डेढ घन्टा हिँड्नुपर्ने छ है, डेढ घन्टा। हामीले लगभग कति हिँडिसक्यौँ यार?
1 घन्टा जति।
एक घन्टा जति हिँडिसक्यौँ, अझ डेढ घन्टा हिँड्नु छ। साह्रै गाह्रो छ गाइस। एक त सामानहरू पनि छ, पिठीमा झोला भइहाल्यो, अगाडि सामान, गाह्रो छ। सो गाइस हामीहरू यहाँ मिनी राजकाँडा बवाल छ यार, साँच्चीकै बवाल छ क्या मा, के भन्ने यार। जति गाह्रो भयो भने यता हेर न भ्यू, हेर न भ्यू, भ्यू हो के हेर्ने भने भ्यू हामीले यार। चिसापानीको पुल, कर्णाली बिच, यता डाँडाहरू छ। के हो केटाहरू? अस्मित किन पर्छ यहाँ? पर्छ यार, यहाँ नै यहाँ यस्तो भिड छ यार, यहाँबाट खस्यो भने त फेरि डेन्जर छ त यार, डेन्जर होइन। हामीहरू पुगिसक्यौँ यता। यता चाहिँ यस्तो रहेछ, यहाँहरू होटेलहरू छ यता। हाम्रो के भन्छ त्यो खर्क जस्तै छ क्या यता, खर्क सायद पहिला खर्क होला, अनि त्यसपछि यता राम्रो ठाउँ भएकोले मान्छेले राम्रो छ भन्ने लागेर यता अलि व्यवस्थित गरेर बाटोसाटो बनाएर यता आउने गरे होला क्या। तर हामीहरूको साथीहरू चाहिँ धेरै पछाडि छन्, हामीहरू धेरै अगाडि आइसक्यौँ, लगभग तिनीहरूभन्दा त एक घन्टा अगाडि त्यस्तै लागिरह मलाई, एक घन्टाभन्दा पनि बढी अगाडि आइसक्यो।
मलाई जरुरत छ तिम्रो।
के यहाँनिर लाग्यो हातमा। यस्तो मान्छेहरू पनि आउँछन् यहाँ राजकाँडा, यस्तो मान्छेहरू नआउनु पर्ने हो क्या। ए सर्कट आउनु यहाँबाट, यहाँबाट
सक्छु म, सक्दैन।
हिँड्नु हिँड्नु। त्यसो भए धुलो उस्तै छ यार यहाँ, पुरै कपडाहरू हेर्नु यस्तो भइसक्यो। माथि पुगिसक्यो अब। अय्या गाह्रो छ केटाहरू, गाह्रो छ। यस्तो छ यार राजकाँडा चाहिँ। हामीहरू कहाँबाट आएको? यहाँबाट, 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 यता ऊ त्यहाँबाट, यहाँबाट, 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 यहाँ पुग्यौँ कि। तिनीहरू पनि त्यही होला नि। उता पनि रहेछ माथि। सनसेट सक्यो यार, लास्ट पुग्यौँ हामीहरू, अलिकति मात्र। बस न यतै। ए रोकला रोक, कहाँ बर्थडे सेलिब्रेसन यार
हाम्रो
खै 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 अगाडि जान्दैनौ न यसो यहाँ।
18 वसन्त पार गरेर 19औं वसन्तमा प्रवेश गर्नुभएको छ। Happy birthday.
So guys good morning. आज चाहिँ नेक्स्ट डे है, अर्को दिन। हामी चाहिँ हिजो यता सुत्यौँ, राति पुग्यौँ, तपाईँहरूलाई थाहा नै छ मजाले है। राति नै पुग्यौँ। अनि खानाको व्यवस्था पनि यता छ, सुत्नलाई पनि राम्रै रहेछ। हामीहरूले चाहिँ ब्ल्याङ्केटहरू ल्याएको थियो कि, ब्ल्याङ्केटहरू नल्याउनु पर्ने थियो। हामीले चाहिँ अब सुरुमा आएको भयो, अब आउनेहरूले पनि भनेन ब्ल्याङ्केट उतै पाइन्छ भनेर, अनि हामीले ब्ल्याङ्केट केही पाइँदैन भन्ने सोचेको थियौँ। त्यही भएर हामीले चाहिँ आफ्नै ब्ल्याङ्केट लिएर आएको थियौँ, तर त्यसले चिसो चिसो हुन्थ्यो। यहाँ चाहिँ हाम्रो के हो यो बेड, मतलब यो यसलाई के भन्छ, फाइबरको के भन्छन् त्यो ऊ हुन्छ नि, ओढ्ने छ। यता पनि त्यस्तै छ। बिछाउनलाई पनि म्याटहरू छ, के भन्छ म्याट हो कि के हो यार, त्यस्तै छ। रुमहरू छ यहाँ मस्त आउनेहरूलाई। यता पनि राम्रै छ।
दुईवटा बोतल निकाल्नु, दुईवटा भए त पुगिहाल्छ यार।
ल
ओह्रालोमा धेरै।
अनिसको लागि यहाँ चाहिँ सब पाइन्छ है। खानामा के के पाइन्छ अङ्कल भनिदिनु नि हो कि यसो भिडियोमा।
दाल भात तरकारी अचार लोकल मुर्गाको मासु, त्यसपछि गएर कस्टमरले के चाहन्छ त्यो अनुसारको सकेसम्मको कोसिस।
सबै पाइन्छ, राम्रो छ जे होस् व्यवस्था है। बबाल छ आउनुलाई, बेडरुम सेडरुम सबै छ, राम्रो छ। तर त्यहाँबाट चाहिँ कम्बल बोकेर नआउनु होला, खालि धोका मात्रै हो। यहाँ कम्बलहरू सबै छ।
एउटा अझै पानी किन्नु अनिसकले ले।
अङ्कल एउटा अझै दिनु त।
20 रुपियाँ ल्याए।
अब यसमा
हेलो गाइस, हामी बसेको चाहिँ यतै हो। अनि टक्क यता पनि डाँडा छ, यता पनि डाँडा छ, ट्याक्क बिचमा हो क्या। यतापट्टि यो कुन बजार हो यार, लम्की बजार हो कि कता हो, चिसापानी हो थाहा छैन। चिसापानी त तर उताबाट देखिन्छ, उता साइडमा देखिन्छ क्या, यता साइडमा, यताबाट यता बजार देखिन्छ। राति बबाल देखिन्छ यता पनि है। आइ बबाल छ, चिसो हावा चाहिँ खत्तम छ क्या, साह्रै चिसो छ। ओइ अस्मित, चिसो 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 जाउँ। अँ बबाल देखिन ला उता। अरू त केही छैन यतातिर होइन, त्यही अब भ्यूहरू छ क्लाइम्बिङको लागि।
भ्यू चाहिँ मस्त छ, हिमाल देखिन्छ है गाइस।
रमाइलो छ हिजो राति पनि लास्ट डान्स गरियो।
यो डाँडाको टुप्पाबाट दुईवटा हिमाल
सोध्नलाई चाहिँ त्यस्तै हो। अँ हिमाल पनि देखिन्छ, हिमाल यतातिर हो यार।
त्यही त दुईवटा देखिन्छ, दुईवटा हिमाल। त्यो चाहिँ लम्की
हामी त्यहाँ जान्छौँ मजाले, अब फोटो सोटो खिच्छौँ, भिडियो सिडियो बनाउँछौँ। त्यसपछि अब त्यही हो, फर्किने चाहिँ अब 10-11 बजीतिर फर्किन्छ यार। अब हामीले खाना खाएन, खाना अब चिसो पानी खानुपर्ने हुन्छ।
झर्नुपर्छ, त्यही भएर झोला झिम्की लगेर गइरहेको छौँ।
यहाँ भिड छ फेरि, लडेसी गाह्रो छ मान्छे। हिँड हिँड, अब आज सक्दैौ त हिँड्छ, सक्दैौ कि नै हिँड्छ?
अनिसदेखि रोकाइ।
कति कति टाढा यस्तो ठाउँ। Thank you.
हजुर, धेरै अप्ठ्यारो बाटो हो नि।
Thank you. Welcome त भन। मम्मी।
अब
केटाहरू के यार, डर लागिरह यार।
हजुर, बिहान बिहान होला।
त्यहीँ अर्कोवाला पनि क्या
पुग्नुपर्छ होइन सर, हिजो हामीले त्यहीँ पुगेको सर।
अँ सर, आएको बेला
त्यहीबाट तल झर्ने सर।
यता त देखिनु होला, यतातिर।
उताको डाँडा पनि।
कहिले नचलेको यस्तो
पानी खानु सर अहिले।
सर थाकियो।
भान्जी, तैँले एक ग्लास खाएको गयो। हेर यत्रो ब्याग मैले हिसाब गर्नु मैले।
बबाल है। हाम्रो साथीहरू उताको डाँडामा छन् यार। ओ छिटो आइज। साह्रै गाह्रो भयो यार। स्यासा मच्चीको ला, स्यासा मच्चीको। My God, यार राति राति नै बाइकमा यति धेरै मान्छे आएको छन् यार हेर्नुलाई सबजना। वाउ, बवाल है, बवाल है। आउनु आउनु क्यामेरामा। फाइनल्लीमा पुगियो। सनसेट हेर्नु, ए सनराइज हेर्नु। कस्तो फिल भइरहेको? मजा आयो?
दौडेर आयो यार।
आज आउँछ है युट्युबमा ल।
आज आउँदैन, भोलि आउँछ।
उता देखाउनु पर्यो नि, देखाउनु पर्यो।
अघि देखिसक्यो यार। ओ सबजना हल्ला गरेको छु रे। ओ दिनेश क्यामेराम्यान भन्दैन। ल खोइ छोड त, यता भ्यू देखाउँ एकचोटि। सो त्यही हामीहरू चाहिँ अब निस्किरहेको छौँ। अब हामी चाहिँ अब चिसापानी जानुपर्छ। चिसापानी गएर खानासाना उतै खाइन्छ। अनि पछि अब 10, 11, 12 बजीसम्म पुगिन्छ चिसापानी। त्यसपछि त्यहाँबाट सिधै हिँड्ने हो है। त्यही हो।
अलार्म त राखेको छैन तिमीले।
हिजो भनेको थिएँ नि मिनी राजकाँडा हो, त्यहीँ आइसकेको छ कि, त्यहीँ पुगेको छ। मिनी राजकाँडा यहीँ हो नि, यहीँ भनेको छैन, यहीँ पुगिसकेको छौँ। अझ बहुत छ हिँड्नु त, लगभग लगभग कति छ भन्नाले 1 घन्टा जति हिँड्नु छ। हामीहरू यहाँ अहिले बसेका छौँ, अरू सबैजना गइसके। यहाँ एकछिन अब रेस्ट गरौँ भनेर बसेको। अब एकछिनमा जाने हो, त्यसपछि खाना अब उतै हुन्छ कर्णाली। अनि त्यसपछि खाना खाएर अब घर जान्छन् होला कि टिकापुरतिर जान्छन्, अब त्यो थाहा छैन मलाई, पछि थाहा भइहाल्छ। जाँदाखेरि टिकापुर पनि बाटोमै पर्छ नि त। यताको भ्यू पनि बबालै छ, यताबाट पुरा देखिँदो रहेछ कर्णाली। त्यही हो, अब हामी पनि निस्किन लागेको, जाउँ। सो गाइज, हामीहरू यता पुगिसक्यौँ। हाम्रो साथीहरू चाहिँ माथि नै छन् फेरि, हामी सबभन्दा लास्टमा थियौँ, तर तिनीहरू अहिले लास्टमा भइहाल्यो, सबभन्दा अगाडि पुग्यो। हामी फटाफट आयो भने तिनीहरू अब मजाले आउँदैछन्। केटीहरू हिँड्न सकिरहेको छैनन् कि त्यो हो। अब केटीहरूलाई छोडेर आउनु भएन, त्यही भएर साथीहरू केटीहरूलाई लिएर आउँदैछन्। हामी चाहिँ पुगिसक्यौँ यहाँ टक्क। अब हामीले यहाँबाट होटलमा जाने हो। हाम्रो गाडी चाहिँ कहाँनिर हो? यहाँनिर थियो यार गाडी, कहाँ गयो होला? ए उता होइन, यहाँनिर भिडियो बनाउला एउटा एउटा। अस्मित, यहाँनिर भिडियो बनाऊ होइन एउटा एउटा। चिसापानीको हावा साला यस्तो छ यार।
जाऊ जाऊ जाऊ।
सिट त भइहाल्छ।
आधा मान्छे।
को को खाना?